अब मुलुकमा शान्ति।
आफैभित्र आशाको नयाँ दियो बालौँ, किनभने यो निराश बन्ने समय होइन, यो हामी बीच आरोप प्रत्यारोप गर्ने समय होइन, यो देशप्रति नकारात्मक टिप्पणी गर्ने समय होइन, यो एकताबद्ध हुने समय हो।
काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन।
फ्रान्स लगायत देशका संविधान बनाएका थिए, 100 वर्ष 75 वर्ष पहिले भारत लगायत संविधान बनेका थिए भने हामी त अलिकति ढिलो गयौँ, ढिलो गयो नि संविधान बनायौँ, यो त सकारात्मक पक्ष पाटो प्रमुख हो।
थापाथली केन्द्रबाट आजबाट हामीले देशभरि झन्डै 74 स्थानहरूमा सुपथ मूल्यका पसलहरू सञ्चालन गरिरहेका छौँ।
यो संविधान संशोधन भए पनि महिला, दलित, मधेसी, जनजाति, मुस्लिम लगायतका जति क्लस्टर छन् तिनको अधिकार कटौती हुँदैन।
बीआरआईमा जब हामी सहमति गऱ्यौँ, सम्झौता गरिसकेका छौँ, त्यसमा फेरि यो पार्टी त्यो पार्टीको कुरा छैन।
कतौ यदि त्रुटि हेतै तऽ ओ त्रुटिके संशोधनके मार्फत ओकरा संशोधनके ओ त्रुटि पूरा करल जाय।
सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युत सञ्चार माध्यमका मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
उहाँको सम्बन्धमा केही कागज हामीले अपुरो जस्तो लाग्यो, हामीलाई समितिलाई डिस्कसन गर्दै जाँदै गर्दा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। उहाँको विषयमा कागज अपुरो भएको हुनाले त्यो कागज मगाउनको लागि निर्देशन दिएका छौँ। त्यो कागज प्राप्त भइसकेपछि हामी थप निर्णय गर्नेछौँ।
समाजको समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना गरेको छ। त्यसमा भने हामीले धेरै कामहरू गर्न बाँकी छ।
अब हाम्रो लाइन चाहिँ बलियो एउटा स्वच्छ सुदृढ सङ्घीय सरकार होस्।
भाषण गर्नकै लागि आमन्त्रण गर्न चाहन्छु माननीय मन्त्री मधु कुमार श्रेष्ठज्यूलाई। मागले गर्दाखेरि हामीले बागमती प्रदेश सरकारले टिम व्यवस्थापक, कोचेज।